चाडबाडलाई लक्षित गर्दै यातायात व्यवस्था र सडक सुरक्षा सम्बन्धी 7वटा निर्णय गरिए। यात्रुको सहजताका लागि आवश्यक तयारी गर्न निर्देशन। देशभरका सडक अवस्थाको बारे 24 घण्टा निगरानी गर्न सडक विभागलाई निर्देशन। फोकल पर्सन सहित कन्ट्रोल रुम सञ्चालनमा ल्याउन सडक विभागलाई आग्रह। जेनजी आन्दोलनका क्रममा आगलागीबाट आंशिक क्षति पुगेका सिंहदरबारभित्रका विभिन्न मन्त्रालयको मर्मत सम्भार कार्य सुरु। बाहिरी भागमा रङ रोगनको काम पनि सुरु गरियो। आगजनी तथा तोडफोडबाट क्षति भएका मन्त्रालयका झ्याल ढोका परिवर्तन गरिँदै फर्निचर लगायतका आवश्यक सामग्री राख्ने काम भइरहेको मन्त्रालयको भनाई। शहीदहरूको रगतमाथि खेलवाड नगर्न जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूको चेतावनी। कसैलाई कुर्सीमा पुर्याउनका लागि आन्दोलन नगरेको भनाई। सरकारले शहीद परिवार र घाइतेको जीविकोपार्जनबारे ठोस कार्ययोजना बनाउनु पर्ने माग। शहीदको रगत खेर जाने अवस्था आए आफूहरू पनि सडकमा निस्किन बाध्य हुने अभिभावकहरूको चेतावनी। कर्णालीमा चाडपर्व लक्षित 42वटा सुपथ मूल्य पसल सञ्चालनमा। दशैं तथा तिहारलाई लक्षित गर्दै भदौ 30 गतेदेखि कार्तिक 10 गतेसम्मका लागि सुपथ मूल्य पसल सञ्चालन गरिने। 18 डिपो तथा खाद्यका साथै 24वटा स्थानीय तहमा बिक्रीको काम सुरु भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको भनाई। जेनजी आन्दोलनको मौका छोपेर लुटपाट गर्नेहरूमाथि प्रहरीको अपरेसन सुरु। रातो पुलस्थित एक घरमा लुटपाट तथा चोरीमा संलग्न 3 जना पक्राउ। तीनैजनामाथि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीको भनाई। दशैं नजिकिँदै गर्दा सहज यात्राका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात व्यवस्थापनमा विशेष तयारी गर्दै अवरुद्ध बनेका सडक विशेष परिस्थितिमा बाहेक 6 घण्टाभित्र सडक खुल्ने गरी काम अघि बढाएको मन्त्रालयको दावी। फास्ट ट्र्याकमा काम गर्न यातायात मन्त्री कुलमान घिसिङको निर्देशन। जेनजी युवाको आन्दोलनका क्रममा आगलागीबाट क्षति भएको स्वास्थ्य मन्त्रालयको भवन प्रयोग नगर्न अध्ययन टोलीको सुझाव। भवनका वालहरूमा धेरै क्षति नपुगे पनि स्ल्याबमा धेरै क्षति पुगेको इन्जिनियरहरूको तर्क। एसोसिएसनले प्राविधिक परीक्षण पश्चात मात्रै संरचना प्रयोग गर्न सरकारवालालाई सुझाव दिने। चालु आर्थिक वर्ष 82-83 को भदौसम्ममा 336 परियोजनाका लागि 33 अर्ब 9 करोड 20 लाख 54 हजार बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त। 225वटा साना, 4वटा मध्यम स्तरीय र 7वटा ठूला परियोजनामा लगानी प्रतिबद्धता आएको जानकारी। सूचना प्रविधिमूलक उद्योगमा सबैभन्दा धेरै लगानी प्रतिबद्धता। गंगबु स्थित नयाँ बस पार्कमा चाडपर्वमा घर जाने यात्रुको निशुल्क स्वास्थ्य परीक्षण सेवा दशैंभरि सञ्चालन हुने। दैनिक रूपमा काठमाडौँ छाड्नेको संख्या बढ्दै मुख्य राजमार्ग नै अवरुद्ध हुँदा यात्रुहरूलाई समस्या। 3 दिनदेखि यात्रुहरू अलपत्र। जेनजी आन्दोलनका क्रममा अराजक समूहले आगजनी गरेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। लोकतन्त्रका लागि फेरि उठ्ने प्रतिबद्धता। महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले राखेको प्रस्तावबारे अहिले नै केही धारणा सार्वजनिक गर्न नसकिने भनाई। प्रदेश र स्थानीय सरकार पनि खारेज गरी भ्रष्ट प्रशासनमाथि कडा कदम चाल्नुपर्ने आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको तर्क। भ्रष्ट सरकारलाई खारेज गरेर संघीयता भने अझै बलियो बनाइनुपर्ने भनाई। बिग्रिएको व्यवस्था भत्काउँदै भ्रष्ट नेताहरूलाई नहटाएसम्म मुलुक नबन्ने टिप्पणी। जेनजी पुस्ताको जनविद्रोह सकारात्मक रहेको तर्क। अहिले देश रोइरहेको नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको भनाई। जेनजी आन्दोलनमा स्वार्थी तत्त्वहरूको घुसपैठका कारण युवाहरूले ज्यान गुमाउनु परेको तर्क। निर्वाचित प्रतिनिधि सभा अत्तालिएर विघटन गरिएको भनाई। गणतन्त्रलाई अहिले पनि कमजोर बनाउन चलखेल भइरहेको आरोप। मध्य प्रदेशमा जेनजी प्रदर्शनका क्रममा तोडफोड र आगजनीका कारण क्षतिग्रस्त भएका कार्यालयले दशैंपछि मात्रै पूर्ण रूपमा सेवा दिने। भौतिक संरचनाको समस्या र अभाव रहेको भन्दै केही दिन समय लाग्ने मुख्यमन्त्री सिंहको भनाई। मुख्यमन्त्रीका लागि समेत भाडाको कार्यालय खोज्नुपर्ने बाध्यता।
एमाले नेता महेश बस्नेतले आफूसँग संवाद गरेको र आफ्नो पार्टीमा प्रवेश गर्न इच्छुक भएको भनेर गरेको दावी निराधार रहेको जेनजी अगुवा सुदन गुरुङको प्रश्नोक्ति। भ्रमपूर्ण अभिव्यक्तिलाई विश्वास नगर्न आग्रह, महेशलाई नचिन्ने र सम्मान नगर्ने भनाई। बस्नेतका क्रियाकलापलाई फोहोरी खेल, निर्लज्ज प्रयास र जनताप्रतिको धोकाको संज्ञा। जेनजी पुस्तालाई प्रगतिशील रूपमा सङ्गठित गर्नुपर्ने आवश्यकता रहेको कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलको भनाई। युवा र विद्यार्थी सङ्गठन मिलेर समाजलाई सकारात्मक दिशामा लैजान आह्वान। सार्वभौम सत्ता र भौगोलिक अखण्डता जोगाउने अडानकै कारण पार्टी अध्यक्षको नेतृत्वमा बनेको सरकार समस्यामा परेको दावी। अबदेखि नागढुङ्गा सुरुङ मार्गबाट सवारीहरू बाहिरिन पाउने, 24 घण्टा यात्रुलाई सडक अवस्थाबारे जानकारी दिने र गुनासो सुन्ने व्यवस्था गरिँदै राजमार्गमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाउन प्रहरी गस्ती तथा प्रहरी संख्या थप गर्न गृह मन्त्रालयलाई अनुरोध गर्ने यातायात तथा भौतिक पूर्वाधार मन्त्री घिसिङको निर्णय। पर्साका 14 पालिका मध्ये आधा दर्जनभन्दा धेरै पालिकाले अझैसम्म पनि बैंक खाता सञ्चालनमा ल्याउन सकेनन्। कानुनी प्रक्रिया पूरा गर्न नसक्दा खाता सञ्चालनमा आउन नसकेको भनाई। खाता सञ्चालन नहुँदा कर्मचारीको तलब भत्ता र अन्य विकास निर्माणको गतिविधि पनि ठप्प। जेनजी आन्दोलनका शहीदहरूको स्मृतिमा सुसेला काव्यशालाले शनिबार माइती घरमा विशेष साङ्गीतिक कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रममा शहीदहरूलाई श्रद्धाञ्जली स्वरूप 4वटा गीत प्रस्तुत। शहीदका सपना छिट्टै पूरा गर्न माग। सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानका लागि सरकारले गर्यो करिब 10 अर्ब निकासा। कर्जाको ब्याज अनुदान नेपाल राष्ट्र बैंकलाई शोध भर्ना उपलब्ध गराउने मन्त्रीस्तरीय निर्णय। कृषि तथा पशुपन्छीतर्फ कर्जा 5 करोडसम्म, महिला उद्यमशील कर्जा तथा स्टार्टअप उद्यम कर्जा 25 लाखसम्म उपलब्ध गराइने। सञ्चार माध्यमहरूले आफूमाथि अत्यधिक नकारात्मक समाचार सम्प्रेषण गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा असन्तुष्टि व्यक्त। सञ्चार माध्यमहरूले राम्रो समाचारलाई समेत नकारात्मक रूपमा प्रस्तुत गरेको आरोप। ट्रम्पद्वारा थुप्रै प्रमुख समाचार संस्थाहरूलाई मानहानि सम्बन्धी मुद्दा दायर। र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा मलेसियन सुपर वुमन सिरिज र मलेसिया विरुद्धको T20I खेल खेल्ने राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा। Malaysian super woman series September 24देखि 30सम्म हुने। अक्टोबर 2देखि 8सम्ममा मलेसियाको राष्ट्रिय क्रिकेट टोलीसँग नेपालले 5 T20I खेल खेल्ने।